अहिले हामीले भद्रगोल हेर्न पाइरहेका छैनौँ युट्युबमा।
भद्रगोल
हामी निम्तायौँ सरलाई, 2 मिनट मात्रै निम्तायौँ सरलाई।
2 मिनट सकाइदिइहाल्नु।
दर्शकले हामीलाई धेरै भनिरहनु भएको छ युट्युबमा किन आउँदैन, कुरा गरिदिनुहोस् भनेर। आज मुख्य मान्छेलाई अगाडि पाउँदाखेरि हामी कुरा मात्रै गर्न खोज्यौँ।
यो हाम्रो प्राविधिक कारणले केही समयलाई रोकिया हो। तपाईँहरूको जुन जनचासो कौतूहलता हामी छिट्टै मेट्दैछौँ।
सरले प्राविधिक कारण मात्रै भनिदिनु भयो होइन, सरले भन्न खोज्नु भएन दर्शकबिन। नेपाल टेलिभिजन र मिडिया हबको पैसाको कुरो नमिलेको दायाँ बायाँ धेरै कुरा सुनिएको थियो। धुर्मु सुन्तली फाउन्डेसनकै पेजबाट अथवा युट्युबबाट आउने भन्ने कुरा थियो, तपाईँहरूलाई केही जानकारी छ? कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। आज फरक माहौलमा फरक कलाकारसँगै छु। सधैँ हामी फरक कलाकारसँगै हुन्छौँ। फरक कलाकार भनिरहँदाखेरि कलाकार त धेरैचोटि आइसक्नु भएको छ, तर विषयवस्तु फरक नै छ। पछिल्लो समय भद्रगोल टेलिसिरियल युट्युबमा तपाईँले हेर्न पाउनु भएको छैन, तर टिभीमा हेर्नु भएको छ। यो किन भइरहेको छ? दर्शकले अथवा देश बाहिर रहनुभएका दर्शक भनौँ अथवा टिभी हेर्न नपाउनुभएका दर्शकले किन युट्युबमा भद्रगोल आएको छैन, यो विषय म आज उठाउनेवालामा छु। सर्वप्रथम स्वागत छ दुवैजनालाई।
हस्, thank you artist खबरलाई thank you.
मैले सुरुमा नाम भनिनँ आज, किनकि धेरै पपुलरै हुनुहुन्छ, जिग्री पाडे भनेर यसरी भनिरहनु परेन। सुरुमा भनिदिनुहोस् न अर्जुनजीले, किन खास यो अहिले हामीले भद्रगोल हेर्न पाइरहेका छैनौँ युट्युबमा?
भद्रगोल अहिलेसम्म चाहिँ नेपाल टेलिभिजनको पर्दामा शुक्रबार बेलुका 8:50 प्रसारण भइरहेको छ। आज बेलुका पनि सायद आउँछ नै आउँछ। र अब युट्युबको लागि चाहिँ विशेष गरी आदरणीय बद्री सरलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
मिडियाकै हुनुहुन्छ हाम्रो सर बद्री सर।
आदरणीय सर एकछिन बद्री सर
सरलाई पनि आमन्त्रण गरौँ एकछिन,
यो हामीले उत्तर दिँदा यो थाकिसक्यौँ, हजुरको थाक्ने पालो अब। यो यस्तै अब
2 मिनट कुरा गरौँला हामी निम्तायौँ सरलाई,
आउनु न।
2 मिनट सकाइदिइहाल्नु।
2 मिनट मात्रै निम्तायौँ सरलाई, केही फरक पर्दैन। किनकि दर्शकलाई कौतूहलता क्लियर बनाऊ भनेर मात्रै हो सरलाई, किनकि धेरै टिभीमा भन्दा बढी, टेलिभिजनको पर्दामा भन्दा बढी युट्युबमा हेरिन्छ होइन।
मिलाएर चाहिँ
एकैचोटि टेलिभिजन सायद लाखौँजना नखोले पनि, तर युट्युबमा धेरै लाखौँ पटक हेरिएको कारण पनि यो विषयलाई उठाउन खोजेको हो। दर्शकले हामीलाई धेरै भनिरहनु भएको छ युट्युबमा किन आउँदैन, कुरा गरिदिनुहोस् भनेर। तर आज मुख्य मान्छेलाई अगाडि पाउँदाखेरि हामी कुरा मात्रै गर्न खोज्यौँ। बद्री सरलाई हामी दर्शकलाई भन्न चाहौँ, बद्री सर मिडिया हबको प्रमुख हुनुहुन्छ अहिलेको होइन। सरले खास यो किन हामीले युट्युबमा हेर्न पाएका छैनौँ थोरै दर्शकलाई?
यो हाम्रो प्राविधिक कारणले केही समयलाई रोकिया हो। तपाईँहरूको जुन जनचासो कौतूहलता हामी छिट्टै मेट्दैछौँ र हाम्रो प्राविधिक कारणले केही समय रोकिया छ। यो तपाईँहरूले छिट्टै हेर्न पाउनुहुन्छ।
सरले प्राविधिक कारण मात्रै भनिदिनु भयो होइन, सरले भन्न खोज्नु भएन दर्शकबिन। यहाँनिर प्राविधिक कारण भन्यो जे पनि हुन। अब हामीले केही सुने अनुसार पहिला टेलिभिजन, नेपाल टेलिभिजन र मिडिया हबको पैसाको कुरो नमिलेको दायाँ बायाँ धेरै कुरा सुनिएको थियो। अब सायद यही हुनसक्छ, उहाँले पनि धेरै सक्नु भएन अथवा चाहनु भएन। ओके कुरा अब यता कुरा गर्छौँ, तपाईँहरूले पनि त्यही भनिहाल्नुभयो, भन्दै हुनुहुन्थ्यो, किनकि बद्री सरलाई बिचमा अझै बढी क्लियर होला भनियो।
होइन, हामीले थाहा पाए अनुसार चाहिँ मिडियाको सरले नै भने जस्तै युट्युबसँगको युट्युब राइट्स जसलाई दिनुभएको छ उहाँहरूको बिचमा केही असमझदारीहरू पैदा भएको हो होइन।
तपाईँले
त्यो कारणले गर्दाखेरि चाहिँ केही समयलाई रोकिएको, तर यो चाँडै नै मिल्दैछ र चाँडै नै युट्युबमा आउँदैछ भन्ने पनि हामीले पनि जानकारी पाएका छौँ। हामी पनि भनिरहेछौँ, धेरैजनाले सोध्नुहुन्छ युट्युबमा किन आउँदैन किन आउँदैन भनेर। यसमा हामी कलाकारहरूको कारणले चाहिँ यो होइन, यो हामीलाई पनि प्रसारण गर्ने चाहिँ अथवा मेकिङको चाहिँ संस्था मिडिया हब र चाहिँ युट्युबमा राख्नुहुने संस्था, उहाँहरूको बिचमा केही त्यति ठुलो इस्यु पनि होइन, केही कुराहरूको अलिकति हुन्छ नि असमझदारीले हो। चाँडै नै युट्युबमा आउँछ, अहिले यति भनौँ।
भर्खर मैले बद्रीसँग सरसँग केही बाहिर कुराकानी गरेको थिएँ, 1.5 हप्ता पछाडि हामी हेर्न पाउँछौँ भन्ने कुरा गर्नुभएको थियो मेरीवासै लगायत भद्रगोलका टेलिसिरियलहरूलाई। मेरीवासैको कुरा थोरै जोडेँ किनकि दाई हुनुहुन्छ सीताराम कटेल, तपाईँलाई नै केही थाहा होला। धुर्मु सुन्तली फाउन्डेसनकै पेजबाट अथवा युट्युबबाट आउने भन्ने कुरा थियो, तपाईँहरूलाई केही जानकारी छ?
हामीले पनि सुने आउने भनेर सुनेको हो, अब आउने भन्ने कुरो पनि थियो होइन, आए पनि अब बिचमा किन रोकियो त्यो थाहा छैन।
एकचोटि आए पनि फेरि हरायो।
युट्युबमा नआइरहेको कारण चाहिँ एक्ज्याक्ट हामीलाई थाहा छैन, यो सबै मिडियालाई पनि थाहा छ।
अब युट्युबमा नआएको मेरो विचारमा अहिले अब डिजिटल पार्टनरको रूपमा जुन मिडिया हबद्वारा दिएको रामसार मिडिया थियो, अहिले रामसारबाट आउँदैन।
होइन, आएको छैन हाम्रो सिरियलहरू। त्यही भएर अब हामीले चाहिँ आकलन के गर्न सकिन्छ भने रामसारले हालिरहेको सिरियल रामसारबाट नआइसकेपछि चाहिँ मिडिया हब र रामसार बिचको कुराकानीमा केही अन्डरस्ट्यान्डिङ बाँकी होला, त्यो भएर सायद रोकिएको होला जस्तो लाग्छ।
ओके, चाँडै नै दर्शकले युट्युबमा फेरि हेर्न पाइयोस्, देश बाहिरका दर्शकका लागि पनि
तर हेर्न चाहिँ पाउनुहुन्छ, ढुक्क हुनुहोस्। युट्युबबाट हामीलाई माया गर्ने लाखौँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले भन्न चाहन्छु ढिलो चाँडो हो, तर युट्युबबाट चाहिँ यहाँहरूले भद्रगोल हेर्न पाउनुहुन्छ चाँडै नै।
छुटेका भागहरू पनि हेर्न पाउनेछ।
छुटेका भागहरू पनि सबै आउँछन्।
सबै भागहरू क्रमैसँग हामी अपलोड गर्छौँ।
ओके, अब यो प्रसङ्ग तपाईँलाई क्लियर भइसक्यो। आज अलिक फरक माहौलमा छौँ। टी सर्ट हेरिरहँदाखेरि जिग्री पाँडेको शरीरमा अर्कै खालको टी सर्ट छ। आज बाबा एजुकेसन कन्सल्टेन्सी देखिरहेको छौँ। के तपाईँहरू कन्सल्टेन्सीमा केही पढ्न आउनुभयो, विदेश जान लाग्नुभयो के हो?
होइन, अब हामी विदेश जाने पढ्ने त्यो हाम्रो अहिले सोचाइ छैन। पढ्ने कुरा पनि अब पढ्न चाहिँ अझ पढ्न सकिएला, तर अहिलेलाई चाहिँ पुगेर पूर्ण विराम लगाएका छौँ।
कन्सल्टेन्सीभन्दा बाहिरै लाग्नुभयो कि
अब यस्तो यो चाहिँ के हो भने एकदम बाबातिर धाइरहने जिग्री होइन, कहिलेकाहीँ पाँडेलाई पनि लिएर जाने हो नि त, बाबाकामा गएर चाहिँ एकदम रमाइलो गर्ने के होइन, हल्का दिने जिग्री अहिले यस्तो बाबाकामा आउनु थालेको छ के। यो पोजिटिभ कुरा हो, पढ्नुपर्छ, हामी एकदमै अब पढ्न जानुपर्छ, सिक्नुपर्छ भन्ने कुरो चाहिँ फिल गरेर आएको हो क्या। अब त्यस्तो बाबा होइन, होइन यस्तो बाबातिर आउनुपर्छ भन्ने हो।
यो सुरुमा झट्ट देख्दाखेरि बाबा एजुकेसन कन्सल्टेन्सी भइरहँदाखेरि कतै अस्ट्रेलिया जापानतिर फेरि पढेर सुकिया हो कि अब कलाकारितामा बाटो नदेखा हो कि?
होइन, यस्तो हो, यो चाहिँ अहिले बाबा कन्सल्टेन्सीको जुन हामीले टी सर्ट लगाइरहेका छौँ, यो चाहिँ हामी बाबा कन्सल्टेन्सीको एउटा टिभिसी निर्माण हामीले गरेका छौँ पाँडे जिग्री। र यो टिभिसीको चाहिँ आज हाम्रो प्रिमियर सो थियो टिभिसीको। अनि त्यो सोसँगै अब हामीले यो टी सर्ट लगाउँदै हामी अब यो बाबा कन्सल्टेन्सीले चाहिँ हामीलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्ति पनि गरियो भनेर अघि भन्नुभयो। नियुक्ति गर्नुभयो, नियुक्ति पत्र दिनुभएको छैन हामीलाई होइन। अब चाँडै नै नियुक्ति पत्र पनि दिनुहुन्छ होला। र अब हामी जुन एउटा ब्रान्डमा जोडिएका छौँ, जुन एउटा एजुकेसनसँग आबद्ध भएको ब्रान्डमा लाखौँ युवाहरूको उच्च शिक्षाको लागि अन्तर्राष्ट्रिय स्तरको शिक्षा हासिल गर्ने एउटा जुन एउटा कन्सल्ट्यान्ट जुन अफिससँग आबद्ध हुन पाइएको छ, त्यसकै माहौलमा चाहिँ यो टी सर्ट लगाइएको हो।
त्यही नै हो।
भनेपछि अब बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडर भइसकेपछि यससँग सम्बन्धित एजुकेसनका कुराहरू विदेश राम्रो ठाउँमा पढ्नको लागि भनेर तपाईँहरू प्रमोट गर्दै हिँड्नुहुन्छ।
प्रमोट गर्दै भनेर हामीले हिँड्नु पर्दैन, हामी एम्बेसडर हुनु भनेकै त्यो ठुलो प्रमोट हो होइन। अब हामी आबद्ध भइसकेपछि पक्कै पनि स्टुडेन्टहरूलाई चाहिँ सेफ फिल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
र के हो भने हामी पढ्नुपर्छ भन्ने कुरा सबैले भन्नुपर्छ, एउटा जिम्मेवार नागरिकले पढ्नुपर्छ भन्नु कुरो एकदम राम्रो, पढ्नुपर्छ। नेपालमा भएको सिप, नेपालमा भएको ज्ञान यहीँ हासिल गर्ने हो, बाँकी अझै राम्रो ज्ञान हासिल गर्नका लागि विदेश पढ्न जानुपर्छ। र पढ्न जानुपर्छ भने सँगसँगै पढेको सिप र पढेको ज्ञान चाहिँ नेपालमै ल्याएर प्रयोग गर्नुपर्छ र नेपालमै ल्याएर प्रयोग गरिदिनुहोस्, किनभने हाम्रो देशलाई एकदमै पढे लेखेका युथहरू, पढे लेखेका मान्छे नेपालीहरू होइन, एक्सपर्टहरूको खाँचो छ। त्यसले गर्दा सिक्नका लागि जानुपर्छ, पढ्नका लागि जानुपर्छ, तर पढिसकेपछि नेपालै आउनुपर्छ भन्न चाहन्छौँ। र त्यो पढ्न जाने हिसाबमा जाने नेपालीहरूको लागि चाहिँ एउटा पुलको काम गर्ने, एउटा संस्थाको काम गरिदिने होइन, अस्ट्रेलिया पढ्न जाँदाको बारेमा चाहिँ जानकारी काउन्सिलिङ गरिदिने चाहिँ यसले हो, यो बाबाले हो। त्यसले गर्दा हामी यही भन्छौँ, पढ्न जानुहोस्, राम्रोसँग बुझेर जानुहोस्, फर्केर आएर आफ्नै देशमा केही गर्नुहोस्।
पक्कै पनि तपाईँहरू सँगसँगै अघि हाम्रो तपाईँको रियल बाबा हुनुहुन्थ्यो भद्रगोलका जिग्री कक्रोच, देखिरहेको छैनौँ हामी यहाँ नजिकै, सायद कतै हुनुहुन्छ उहाँ। तिनजना तपाईँहरू एम्बेसडर हुनुहुन्छ?
एम्बेसडर चाहिँ दुईजना भन्ने कुरो आयो होइन। अब यार्डमा चाहिँ उहाँ पनि हुनुहुन्छ। अब अहिलेसम्म तिनजना एम्बेसडर राखेको कसैले पनि छैन होइन।
छैन होला, त्यस कारणले होला।
अब तिनजना एम्बेसडर राख्दाखेरि बाबालाई घाटा लाग्ने भएर पनि हुनसक्छ होइन। अब दुईजना एम्बेसडर राख्नु भएको छ, हामी एम्बेसडर हुनु भनेको सिङ्गो भद्रगोलै एम्बेसडर हो भनेर बुझ्दा भइगयो।
ओके, समग्रमा अब अन्तिममा कुराकानी गरौँ। भद्रगोलका हरेश निरौला हामी देखेनौँ, पछि कुराकानी गरौँला। हामीले समग्रमा दुईवटा विषय उठान गऱ्यौँ आज। केही समयमै अब युट्युबमा भद्रगोल अथवा मेरी भाषा हेर्न पाइनेछ, प्लस बाबा एजुकेसन कन्सल्टेन्सीका ब्रान्ड एम्बेसडर जिग्री पाँडे। अन्त्यमा के भनिदिनुहुन्छ?
एकदमै। अन्तिममा चाहिँ अहिले यो प्रोग्राममा भएको हिसाबले अघि पनि भन्यौँ, पढ्न जानुहुन्छ भने पढ्न जाने बेलामा राम्रोसँग बुझेर जानुहोस् र पढेर नेपालमै आउनुहोस्। र भद्रगोल चाँडै आउँछ युट्युबमा।
र हामी कलाकारिता सँगसँगै सामाजिक काममा पनि छौँ। हाम्रो सामाजिक काममा पनि एकदमै माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। सामाजिक कामसँगै कलाकारिताका कामलाई पनि सधैँ माया सल्लाह सुझाव दिनुहोला। यहाँहरूकै माया सल्लाह सुझावले हामी अगाडि बढ्ने हो र यही देशमा बसेर केही गर्नुपर्छ भन्ने युथ हो हामी पनि। राष्ट्र निर्माणमा यही देशको कला संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने कलाकार हौँ हामी। त्यसले गर्दाखेरि हाम्रा पनि कमी कमजोरी हुन सक्छन्, औँलाइदिनुहोस्, हामीलाई सही मार्ग निर्देशन गरिदिनु होला। आर्टिस्ट खबरलाई पनि धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
मेरो पनि त्यही हो। र अब बाबा एजुकेसन कन्सल्टेन्सीले जुन जिम्मेवारी स्वरूप हामीलाई यो टिभिसी मेकिङमा राख्नुभयो र ब्रान्डको एउटा ब्रान्डसँग टचअप गराउनु भएको छ र भोलिका दिनमा यो कन्सल्टेन्सीबाट जाने हरेक नेपाली स्टुडेन्टहरूको आफ्नो एजुकेसन, आफ्नो उच्च शिक्षा चाहिँ एकदम सेफ होस्, राम्रो उच्च शिक्षा हासिल गरेर त्यो हासिल गरेको शिक्षा नेपालमा आएर नेपालमा रहनुहुने आदरणीय भाइ बहिनीहरूमा त्यो उच्च शिक्षाबाट सिकेका कुराहरू त्यो चिज चाहिँ यहाँ सिकाइदिनु हुन पनि विनम्र अनुरोध गर्छु। र जान चाहने हुने सम्पूर्ण स्टुडेन्टहरू चाहिँ बाबा कन्सल्टेन्सीको माध्यमबाट जानुभयो भनेदेखि तपाईँहरूलाई सेफ पनि छ, राम्रो पनि छ भनेर आश्वस्त पनि पार्न चाहन्छौँ। किनभने हामीले सबै कुरा यो कन्सल्टेन्सीको बारेमा बुझेका छौँ, यो कन्सल्टेन्सीलाई नजिकबाट देखेका छौँ र यो कन्सल्टेन्सीको बारेमा हामीले सहकार्य स्वरूप काम पनि गरेका छौँ होइन। भोलिका दिनमा यो चिजलाई बाबाको माध्यम बनाएर जुन अस्ट्रेलियामा एउटा उच्च शिक्षा हासिल गरेर त्यहीँ बस्ने सोचाइलाई फ्यालेर नेपालमा आएर त्यो उच्च शिक्षा हासिल गरेको चिजलाई यहाँ युटिलाइज गरिदिनु होला र भोलिको दिनमा नेपाल बनाउनलाई, आफ्नो देश बनाउनलाई, यहाँको शिक्षालाई उन्नति गराउनको लागि एउटा कदम उठाइदिनु होला भन्दै आर्टिस्ट खबर हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई विशेष आभार प्रकट गर्दै सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद भन्न चाहन्छु।
समय दिनु thank you so much.
हस्, thank you.
धन्यवाद।